नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले हिजोको बेलुकी जस्तै धार्मिक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ, मान्छे मरेपछि कहाँ जान्छन्? मान्छे मरेपछि कहाँ जान्छन्? एक दिन फन्टुस प्रसादले गुरु जोगेन्दरलाई सोध्यो। जोगेन्दर गुरुले भन्नुभयो, मान्छे मरेपछि कहीँ पनि जाँदैन, मरेपछि सबै कुरा सकिन्छ। तर फन्टुस प्रसादले पत्याउँदै पत्याएन। उसले शास्त्रहरूमा पढेको थियो, मानिस मरेपछि आफ्नो कर्म र संस्कार अनुसार 84 लाख योनिमा यात्रा गर्छन्, आफ्नो पाप अनुसार नरकमा जान्छन् र सजाय भोग्छन् अनि धर्म गरेको छ भने स्वर्ग पुग्छन् र सुखभोग गर्छन्। तर गुरु जोगिन्दरले सजिलै भनिदियो, मान्छे मरेपछि सबै कुरा सकिन्छ। यस कुरामा फन्टुस प्रसादको चित्त बुझ्दै बुझेन। गुरु जोगिन्दरले फन्टुस प्रसादलाई चित्त बुझाउन नसकेपछि उसले फन्टुस प्रसादलाई लिएर महागुरु प्रतापराज कहाँ लिएर जानुभयो र भन्नुभयो, हे महागुरु प्रतापराज, यस फन्टुस प्रसादले मलाई गुरु मानेर मान्छे मरेपछि कहाँ जान्छन् भनेर सोध्यो। उसले मलाई गुरु मानेर प्रश्न सोधेपछि उसको प्रश्नको उत्तर दिएर उसलाई चित्त बुझाउनु मेरो कर्तव्य हो। मैले उसलाई उत्तर दिएँ, मान्छे मरेपछि सबै कुरा सकिन्छ, केही पनि बाँकी रहँदैन। त्यसैले मान्छे मरेपछि कहाँ जान्छन् भनेर सोध्नु नै बेकारको सोधाइ हो। मान्छे मरेपछि कतै पनि जाँदैन भनेर उत्तर दिएँ। तर उसले चित्त बुझाएन। त्यसैले हे महागुरु, तपाईँले नै उसको चित्त बुझाइदिनु पर्यो। महागुरु प्रतापले झसङ्ग भएझैँ गरी भने, साँच्चै मान्छे मरेपछि कहाँ जान्छन् है? ल महागुरु, तपाईँलाई नै थाहा रहेनछ। जोगिन्दरले हाँस्दै भन्यो, मान्छे मरेपछि कतै जाँदैन। महागुरुले तर्क गरे, जान्छ जोगिन्दर जान्छ, मान्छे मरेपछि कतै जान्छ। जोगिन्दरले सोध्नुभयो, कता जान्छ महागुरु? कता जान्छ कता? जान चाहिँ जान्छ, तर कता जान्छ यो चाहिँ म भन्न सक्दिनँ है, महागुरुको उत्तर थियो। महागुरुले एउटा पुरानो धार्मिक कथा सम्झिए। उनले त्यही कथा सुनाएर मान्छे कता जान्छ भन्ने कुरा सम्झाउने विचार गरे। महागुरु प्रतापले सुनाएको कथा यस्तो थियो। उहिले विश्वामित्र ऋषिको आश्रममा वशिष्ठ ऋषि आएछन्। त्यसै बेला कताबाट घुम्दै घुम्दै नारद र वाल्मीकि ऋषि पनि आइपुगेछन्। यिनीहरूबीच छलफल भएछ। छलफलको विषय थियो, मान्छे मरेपछि कहाँ जान्छन्। विश्वामित्रले भने, सलाइको काँटीलाई सलाइको बट्टामा रगडेपछि आगो उत्पत्ति हुन्छ, केही बेर बल्छ र निभ्छ, निभेपछि त्यो आगो कहाँ जान्छ? नारदले जवाफ दिए, आगो जहाँबाट आएको हो त्यहीँ जान्छ। विश्वामित्रले भने, हो, त्यसरी नै मान्छे मरेपछि त्यहीँ जान्छ जहाँबाट ऊ आएको हो। जसरी सलाइको काँटीको सलाइको बट्टासँग घस्रन गरेपछि आगो उत्पत्ति हुन्छ, त्यसरी नै पुरुषको लिङ्गलाई महिलाको योनिसँग घस्रन गरेपछि नयाँ सन्तान पैदा हुन्छ। जसरी काँटीको छेस्को रहुन्जेल आगो बलिरहन्छ, त्यो छेस्कोमा बल्ने वस्तु विद्यमान रहुन्जेल काँटी बलिरहन्छ र जब त्यो काँटीमा बल्ने वस्तु तेल सकिन्छ तब त्यो आगो निभ्छ। उसरी नै महिला र पुरुषको लिङ्ग र योनिको घर्षणबाट पैदा भएको नयाँ मानिसको पनि तेल भइन्जेल वा उसको इन्धन भइन्जेल ऊ जीवित हुन्छ। त्यो तेल सकिएपछि ऊ पनि मर्छ। सलाइको काँटी निभेझैँ गरी मानिस पनि मर्छ। नारदले सोधे, त्यो त ठिक छ, मान्छे आफूभित्रको इन्धन भइन्जेल जीवित हुने हो र इन्धन सकिएपछि ऊ मर्छ, तर ऊ मरेपछि कहाँ जान्छ? विश्वामित्रले भने, ऊ त्यहीँ जान्छ जहाँबाट ऊ आएको हो। वशिष्ठले सोधे, मान्छे कहाँबाट आएको हो? विश्वामित्रले भने, ऊ त्यहीँबाट आएको हो जहाँ मरेपछि पुग्छ। विश्वामित्रको कुरा काट्दै भने, मेरो कुरा पनि सुन्नुहोस्। समुद्रको पानी छ, त्यो पानीलाई 100 डिग्रीसम्म तताएपछि पानी हराउँछ, पानी बाफ बन्छ। पानीलाई 0 डिग्री सेल्सियसमा चिसाउने हो भने पानी हराउँछ र पानी बरफ बन्छ। पानी हराएको या मरेको वा बिलाएको जस्तो लागे पनि पानी बिलाएको छैन, पानीले रूप मात्र फेरेको हो। त्यही पानी चिसो ठाउँमा बरफको रूपमा बस्छ। त्यही पनि मध्यम खालको तापक्रम तरल अवस्थामा हुन्छ। त्यही पानी मध्यम खालको तापक्रममा तरल अवस्थामा हुन्छ र त्यही पानी तातो ठाउँमा बाफको रूपमा बस्छ, तर पानी मर्दैन। त्यस्तै मान्छे पनि मर्दैन। ऊ बिलाएको जस्तो लागे पनि ऊ बिलाउँदैन, उसले रूप मात्रै फेर्ने हो। नारदले सोधे, ल ठिक छ, तपाईँको कुरा माने, मान्छे मर्दैन, मान्छेले रूप मात्रै फेर्ने हो, तर मान्छे मरेपछि कुन रूपमा हुन्छ त? ऊ कहाँ जान्छ त? वाल्मीकिले जवाफ दिए, मान्छे मरेपछि त्यहीँ जान्छ जहाँ ऊ अहिले छ। वशिष्ठले सोधे, मान्छे अहिले कहाँ छ? वाल्मीकिले जवाफ दिए, हो, मूल प्रश्न बल्ल उठ्यो। मूल प्रश्न यही हो, मान्छे मरेपछि कहाँ जान्छ भन्ने प्रश्न मुख्य होइन। मुख्य प्रश्न त ऊ अहिले कहाँ छ पो हो। विश्वामित्रले भने, मान्छेले अहिले म कहाँ छु भनेर विचार गर्यो भने ऊ मरेपछि कहाँ जान्छ भन्ने प्रश्नको उत्तर पाउँछ। वशिष्ठले थपे, मान्छेले म कहाँ छु भनेर विचार गर्ने होइन, म को हुँ भनेर प्रश्न गर्नुपर्छ। मलाई चिनेपछि ऊ कहाँ छ भन्ने थाहा पाउँछ। ऊ कहाँ छ भन्ने उसले थाहा पाएपछि ऊ मरेपछि कहाँ जान्छ भन्ने कुरा पनि जान्दछ। नारदले वशिष्ठलाई सोधे, तपाईँ अहिले कहाँ हुनुहुन्छ? वशिष्ठले उत्तर दिए, म अहिले कोशी नदीको किनारमा रहेको आश्रमको चकटीमा बसिरहेको छु। नारदले भने, ओहो, तपाईँले त गाह्रो प्रश्नको उत्तर कति सजिलै दिनुभयो है। यो चकटीमाथि तपाईँ बसिरहनु भएको हो कि तपाईँको शरीर? वशिष्ठले उत्तर दिए, म र मेरो शरीर फरक चिज हो र? म र शरीर एउटै हो। म नै शरीर हुँ, शरीर नै म हुँ। नारदले सोधे, यदि तपाईँ नै शरीर हुनुहुन्छ भने तपाईँ मरेपछि तपाईँको शरीर त त्यही हुन्छ, अनि तपाईँका आफन्तहरू तपाईँलाई मर्यो भनेर किन रुन्छन् त? तपाईँ मरेपछि तपाईँको शरीर त त्यही हुन्छ, तर चल्दैन, शरीर बोल्दैन, किन त? यसको उत्तर विश्वामित्रले दिए। उनले भने, निदाएको बेलामा वा बेहोस भएको बेलामा पनि शरीर बोल्दैन, चल्दैन। नारदले भने, निदाएको बेलामा शरीरका भित्री अङ्गहरू त चलिरहेका हुन्छन्, फोक्सोले सास लिइरहेका हुन्छन्, मुटु धड्किरहेका हुन्छन्, बेहोसीका क्षणमा पनि मान्छे सास त फेरिरहेको हुन्छ। विश्वामित्रले भने, गाढा निद्रा या बेहोसीको क्षण मानसिक मृत्यु हो, शारीरिक मृत्यु होइन, मनको मृत्यु हो। नारदले भने, यदि निदाएको बेलामा मान्छेको मन मात्रै मरेको हो भने मान्छे बिउजिएपछि त्यो मन फेरि कसरी जीवित भयो? विश्वामित्रले भने, शरीर कहिल्यै बेहोस हुँदैन, शरीर कहिल्यै निदाउँदैन, निदाउने बेहोस हुने मन पो हो त। मन बेहोस हुन्छ, बेहोसी र गाढा निद्रामा मन बेहोस हुने हो, शरीर होइन, मन नै निदाउँछ, मन नै जाग्छ। नारदले सोधे, त्यसो मरे भनेको चाहिँ के हो त? शरीर मर्छ कि मन? वशिष्ठ बोल्न थाले। उनले भने, निदाउनु र बेहोस हुनु भनेको मनको बेहोसी हो। मन मर्दैन, निदाउँछ या बेहोस हुन्छ, फेरि जागा हुन्छ। यसको निन्द्रा पुगेपछि मन जागा हुन्छ, सक्रिय हुन्छ। अर्थात् मनको निष्क्रिय अवस्थालाई निन्द्रा या बेहोसी भनिन्छ, सक्रिय अवस्थालाई जागा अवस्था भनिन्छ। विश्वामित्रले थपे, शरीर मर्दा शरीर र मन दुवै मर्न पनि सक्छन् अथवा शरीर मात्रै मरेर मन नमर्न पनि सक्छ। अधिकांश मानिसको जीवन यस्तै हुन्छ, शरीर मर्छ, मन मर्दैन। ध्यान गर्ने साधु सन्त र ज्ञानीहरूको शरीर मर्दा मन पनि मर्छ। उनीहरू जीवित हुँदा पनि शरीर मात्रै जीवित हुन्छ, मन त उनीहरूले मारिसकेका हुन्छन्। त्यसैले उनीहरूको शरीर मर्दा उनीहरू पुरै मर्छन्, शून्यमै हराउँछन्। बाँकी कुरा वाल्मीकिले भने, साधारण मानिसहरूको चाहिँ शरीर मर्छ तर मन मर्दैन। मनले दुःख पाउँछ। आफ्नो संस्कार र कर्म अनुसार यस ब्रह्माण्डमा स्वप्नवत रूपमा दुःख सुखको अनुभूति गरिरहन्छ। वशिष्ठले छलफललाई टुङ्ग्याउँदै निष्कर्षमा निम्न कुरा प्रस्तुत गरे। ध्यान भनेको मनको मृत्यु, शरीर जीवित र सक्रिय हो। बेहोसी र निन्द्रा भनेको शरीर जीवित, मन निष्क्रिय तर जीवित, अथवा बाहिरी अङ्ग निष्क्रिय, भित्री अङ्ग सक्रिय। मृत्यु ज्ञानी अर्थात् शरीर र मन दुवै मृत्यु। अज्ञानी अर्थात् शरीरको मृत्यु तर सक्रिय रूपले जीवित। वशिष्ठले निष्कर्षमा भने, मान्छे मरेपछि उसको शरीर जलाइन्छ, खरानी भएर माटोमा मिल्छ, उसको शरीरको पानीको मात्रा पानीमा मिल्छ, फोक्सोको हावाको श्वास हावामा मिल्छ, शरीरभित्रको तापक्रम पृथ्वीको तापक्रममा मिसिन्छ। यसरी नै शरीरभित्रको खाली भाग आकाश तत्त्व आकाशमै मिल्छ। केही बेरपछि केही सोचे झैं गरी फेरि भने, अब बाँकी त केही पनि हुँदैन, आत्मा वा मन बाँकी रह्यो, मन चाहिँ नाश हुँदैन। उसको मन स्वप्नवत रूपमा ब्रह्माण्डमा भट्कन थाल्छ। उसले जिन्दगीभर जे जस्तो विचार र अनुभूति गरेको छ त्यसअनुसार उसको अनुभूतिमा जे कुराको पक्ष बलियो छ त्यही अनुसार उसले आकार ग्रहण गर्छ या अर्को जन्म लिन्छ। नारदले सोधे, मनले यही पृथ्वीमै जन्म लिन्छ या अर्को लोकमा? वशिष्ठले भने, यही पृथ्वीमा नै जन्म लिन पनि सक्छ, अरू नै लोकमा पनि जन्म लिन सक्छ। हाम्रा पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियले जानेको ब्रह्माण्डभन्दा बाहिर पनि अनेकौं ब्रह्माण्ड छन्। मनको आयामबाट देखिने ब्रह्माण्ड र यो सीमित पञ्च ज्ञानेन्द्रिय मार्फत अनुभव गरिने सीमित ब्रह्माण्डबीच फरक छ। मनको आयामबाट लाखौं ब्रह्माण्डहरू देखिन्छन्। तीमध्ये मनको आफ्नो अवस्था अनुसार कुनै पनि ब्रह्माण्डमा जन्म लिन सक्छ। जन्मको मतलब मनले आकार ग्रहण गर्छ। नारदले अझै कुरो नबुझे जसरी सोधे, यसलाई अझै स्पष्टसँग भन्नुहोस् महर्षि।
वशिष्ठले भने, हे नारद, तपाईले कुरा बुझ्नु भएको छ। तपाईले कुरा बुझे पनि नबुझे जस्तो गरेर सोध्नुको आशय मैले बुझेको छु। संसारका मानिसले बुझुन् भन्ने आशयले तपाईले यसरी कोट्याई कोट्याई प्रश्न सोध्नु भएको हो। तर हे नारद, यो कुरालाई बुझ्नका लागि ज्ञानी पुरुषको संगत नै गर्नुपर्छ। रुमालले मुख छोप्दै एकपटक खोक्दै वशिष्ठले फेरि भने, यो धेरै गहन कुरा हो। यसलाई गहिरोपूर्वक बुझ्नका लागि कुनै आत्मज्ञान प्राप्त गुरुको शरणमा परेर उनका संगत गर्नुपर्छ। उनीसँगको लामो संगत गरेर मात्रै यस्ता कुरा अनुभूति गर्न सकिन्छ। गुरुले पनि एकैचोटि सबै बात बताउन सक्दैनन्। थोरै गरेर गुरुले ज्ञान दिन्छन्। गुरुसँगको लामो उठबस र संगतले यो परम ज्ञान पाउन सकिन्छ। यो ज्ञान पढेर र सुनेर जानिने ज्ञान होइन, यो अनुभूति गर्ने ज्ञान हो। यो परम ज्ञान हो। मान्छे मरेपछि कहाँ जान्छ र के हुन्छ भन्ने कुरा शब्दले व्याख्या गरेर भन्न सकिने कुरा होइन, अनि शब्द सुनेर या पढेर बुझिने कुरा पनि होइन। यो अनुभूति गर्ने कुरा हो। मानिसले आफ्नो मनलाई बुझ्न सक्नुपर्छ। मनलाई सबै कोणबाट बुझ्न सक्यो, मरेपछि ऊ कहाँ जान्छ, के हुन्छ, सबै कुरा उसले बुझ्न सक्छ। अघिल्लो जन्ममा ऊ कहाँ थियो भन्ने कुरा पनि उसले बुझ्न सक्छ। यो रहेको थियो धार्मिक कथा मान्छे मरेपछि कहाँ जान्छन्। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक ऋषि सन्तोषानन्द र विपना। यो रामायणकालीन घटना हो। ऋषि सन्तोषानन्दको प्रेममा परिन् विपना। उनले सन्तोषानन्दको सेवा गरिन्। उनलाई खुसी पार्न उनले अनेक कोसिस गरिन्, तर ऋषि सन्तोषानन्दले उनीप्रति पटक्कै रुचि देखाएनन्। विपना काली वर्णकी होची युवती थिइन्। एउटा गरिब घर परिवारमा जन्मिएकी विपना साहित्य, कला र अध्यात्ममा रुचि राख्थिन्। ऋषिको आश्रममा दैनिक प्रवचन हुने गर्दथ्यो। ऋषिले जीवनका अनेक विषय र प्रसंगमा अत्यन्त घत लाग्दो प्रवचन दिने गर्दथे। उनको यो प्रवचनबाट औधी प्रभावित भएकी थिइन् विपना। ऋषिको उमेर पनि धेरै थिएन, उनी जवान नै थिए। ऋषिको प्रवचन गर्ने शैली, भावभङ्गीमा सबैले विपनालाई असाध्यै प्रभावित पारेको थियो। उनको जवानी र रूप रंगले पनि विपनालाई आकर्षित गरेको थियो। उनले ऋषिसँग प्रेमको लागि अनुनय विनय गरिन्। उनलाई खुसी पार्ने अनेक प्रयत्न गरिन्। उनको प्रेम पाउन लालायित भइन्। जति गर्दा पनि ऋषिको मन पग्लिएन। वास्तवमा ऋषि अलौकिक व्यक्ति थिए। उनले आत्मज्ञान पाइसकेका थिए। उनलाई संसारका गतिविधि क्रियाकलापहरूमा कुनै आकर्षण थिएन। धन, दौलत, सम्पत्ति, स्त्री सबैप्रति उनलाई वैराग्य आएको थियो। मान, प्रतिष्ठा, सम्मान जस्ता कुरा उनका लागि तुच्छ थिए। यौन क्रियामा पाइने आनन्द उनका लागि अर्थहीन थियो। यो त विष थियो। उनलाई कुनै स्त्रीसँग सम्भोग गरेर रसरङ्गमा भुल्ने कुनै इच्छा थिएन। त्यसैले उनले विपनालाई व्यवस्था गरिरहेका थिए। तर विपनालाई किन किन ऋषिको प्रेमले अति आकर्षण गरिरहेको थियो। उनको निम्ति आफू ऋषि बिना अधुरो भएको अनुभव हुने गर्दथ्यो। उनलाई ऋषिसँगको सहवासले आफू पूर्ण हुन्छु भन्ने लागिरहन्थ्यो। ऋषिको प्रेम र माया पाउन उनी अत्यन्तै लालायित थिइन्। त्यो प्रेमको निम्ति अति व्याकुल थिइन्। ऋषिलाई प्रेम गरिन्। ऋषिले एक दिन आफ्नो प्रवचनमा भनेका थिए, यदि तिमी आफ्नो प्रेमी या प्रेमिकालाई निरन्तर प्रेम गरिरहन्छौ र शुद्ध भावले प्रेम गरिरहन्छौ भने उसको मन एकदम अवश्य पग्लनेछ। उसले तिमीलाई पनि प्रेम गर्न थाल्नेछ। कसैले प्रश्न सोधेको थियो, म उसलाई औधी रुचाउँछु, उसलाई प्रेम गर्छु, तर ऊ मबाट छन छन पर भाग्छ, म के गरौँ गुरु? यही प्रश्नको उत्तरमा ऋषिले माथिको कुरा भनेका थिए। वास्तवमा त्यो प्रश्न विपनाले नै सोधेको प्रश्न थियो, तर उनले आफ्नो नाममा नसोधेर अरूकै नाममा प्रश्न उठाएकी थिइन्। ऋषिको उत्तर सुनिसकेपछि उनको चित्त बुझेको थियो। उनले ती ऋषिको मनमा प्रभाव पारेरै छाड्छु भन्ने संकल्प गरेकी थिइन्। आफ्नो प्रेमले उनीमाथि प्रभाव पार्छ भन्ने उनलाई लागिरहेको थियो। उनको यो गलत सोच रहेछ। प्रेमले प्रभाव त पार्छ, तर अज्ञानीमाथि मात्र। ज्ञानीमाथि जति प्रेम गरे पनि प्रभाव पार्दैन। यदि म निरन्तर कसैलाई प्रेम गर्छु भने उसले मलाई पनि प्रेम गर्न थाल्नेछ। तर यो कुरा अज्ञानीहरूका मामिलामा मात्र लागू हुनेछ। ज्ञानीका मामिलामा यो लागू हुँदो रहेनछ। यदि यो कुरा ज्ञानीमा पनि लागू हुने भए विपनाले यति धेरै माया गर्दा ऋषि सन्तोषानन्दको मन पग्लिन पर्ने हो अनि सन्तोषानन्दले पनि विपनालाई मन पराउनु पर्ने हो। तर त्यसो हुन सकेन। सन्तोषानन्दले विपनालाई वास्ता नगरेपछि विपना पनि बिस्तारै विरक्त हुन थालिन्। सन्तोषानन्दलाई श्राप दिएर आत्महत्या गर्ने विचार गरिन्। उनले यसबारे धेरै विचार गरिन्। किन होला सन्तोषानन्दले आफूलाई व्यवस्था गरेको भनेर उनका मनमा अनेकौं कुराहरू खेल्न थाले। सायद आफू काली भएर नराम्री भएकोले पो सन्तोषानन्द ऋषिले मन नपराएका हुन् कि भन्ने पनि विचार आयो। अलि होची छु, त्यसैले पो वास्ता गरेनन् कि, अथवा गरिबकी छोरी भनेर पो हेला गरेका हुन् कि। तर सन्तोषानन्दको मनमा विपनाप्रति त्यस्तो कुनै नकारात्मक सोचाइ थिएन। उनलाई विपना न त राम्री लाग्दथ्यो न त नराम्री लाग्दथ्यो। उनलाई कुनै पनि स्त्रीप्रति आकर्षण थिएन, न त कुनै स्त्रीप्रति विकर्षण नै थियो। उनको मन तटस्थ थियो। सन्तोषानन्दलाई त जीवनबाट मुक्ति पाउनु थियो। उनलाई फेरि गर्भमा पसेर जन्म लिन मन थिएन। कुनै कुराप्रति मोह र आसक्त राखेर जीवन बाँच्दा त्यसले चित्तलाई बाँध्न थाल्छ। त्यो एउटा बन्धन बन्न जान्छ र मान्छेले फेरि जन्म लिनुपर्छ भन्ने उनको सोचाइ थियो। उनी फेरि जन्म लिन चाहँदैनथे। उनलाई मुक्ति चाहिएको थियो। मुक्तिको यात्रामा लागेकोले नै उनी विपनासँग तर्केका थिए। तर विपनाले यो कुरा बुझ्न सकेन र आफूलाई सन्तोषानन्दले हेला गरेको अनुभव हुन थाल्यो उनलाई। सन्तोषानन्द राम्री र धनी घरकी छोरीलाई मात्रै हेर्छन्। उनलाई रूप चाहिएको छ। हामी जस्ता नराम्री केटीलाई उनी मन पराउँदैनन् भन्ने सोच उनको मनमा उब्जियो। अब उनको मनमा सन्तोषानन्दप्रति घृणा जाग्न थाल्यो। उनले भगवान विष्णुको ध्यान गर्न थालिन्। भगवान विष्णु आएर वरदान माग भन्नुभयो। विष्णु भगवानसँग उनले आफू जसलाई श्राप दिए पनि लाग्ने होस् भनेर वरदान मागिन्। विष्णुले भन्नुभयो, तिमीलाई यो वरदान त दिन्छु, तर तिमीले 3 पटकसम्म श्राप दिएको लाग्नेछ, त्यसपछि तिम्रो श्राप लाग्ने छैन। विपनाले, किन र प्रभु, मैले जहिले जतिसुकै श्राप दिए पनि त्यो श्राप लाग्ने वरदान मागेकी हुँ। विपनाले यति भन्न पनि भ्याएकी थिएनन्। भगवान विष्णु त्यहाँबाट अलप हुनुभयो। त्यसपछि विपना सन्तोषानन्दको नजिक गइन् र आफूले उनलाई मन पराएको र उनको श्रीमती बन्न चाहेको कुरा व्यक्त गरिन्। सन्तोषानन्दले आफ्नो उद्देश्य केवल आत्मज्ञान पाउने र त्यो आत्मज्ञानमा लीन हुने चाहना मात्र भएकोले विपनालाई मात्रै नभएर कुनै पनि नारीसँग सम्बन्ध नराख्ने संकल्प गरेकोले विपनासँग बिहे गर्न नसक्ने कुरा दोहोऱ्याए। विपनालाई सन्तोषानन्दको कुराले औधी दुःख लाग्यो र रिस पनि उठ्यो। विपनाले रिसको आवेगमा श्राप दिइन्, तपाईले पनि मैले जस्तै पीडा भोग्नु परोस्। जसरी म तपाईलाई पाउन चाहिरहेको छु र पाइरहेको छैन, ठिक त्यही दशा तपाईको म प्रति होस्। तपाईको आत्मज्ञान अझै 5 जन्मसम्म पूरा नहोस्। विपनाको श्रापले गर्दा सन्तोषानन्दको आत्मज्ञान पूरा हुन सकेन। त्यसपछि पनि उनले अरू जन्म लिनु पर्यो, मान्छेकै जन्म लिनु पर्यो। यस कलियुगमा पनि उनले जन्म लिएका छन्। उनको आत्मज्ञान अझै पूरा भएको छैन। उनले प्रेममा धोका पाइरहेका छन् र तडपिरहेका छन्। अझ अनौठो कुरा के हो भने यस कलियुगमा विपनाले पनि जन्म लिएकी छिन्। उनी पहिले झैं आफ्नै रूपमा उस्तै काली, उस्तै होची, उस्तै गरिबी। सन्तोषानन्द पनि यसै युगमा जन्म लिएका छन्। आज उनी विपनालाई असाध्यै मन पराउँछन्, तर विपना उनलाई फुटेको आँखाले पनि हेर्दैनन्। आफूलाई पहिलो जुनीमा सन्तोषानन्दले जसरी सताएको थियो उसरी नै उनी सन्तोषानन्दलाई सताउन चाहन्छन्। अघिको जुनीमा जसरी विपना तडपिएकी थिइन् त्यसरी उनी आज सन्तोषानन्दलाई तडपाइरहेकी छिन्। सन्तोषानन्दले आज विपनाले पहिलो जन्ममा पाएको पीडा, दुःख र गरिबी भोगिरहेका छन्। यो पूर्व जन्मकै विपनाको श्रापको कारणले हो भन्ने सन्तोषानन्दलाई थाहा छ, तर विपनाले पूर्व जन्मका यी सबै कुरा बिर्सिसकेकी छिन्। उनी त आज सन्तोषानन्दलाई उनको गरिबी देखेर ऊबाट टाढिएको ठानिरहेकी छन्। सन्तोषानन्द बोलाइरहन्छन् विपनालाई, विपना, विपना, विपना। तर विपना उनको लागि सपना बनिरहेकी छिन्। सपना, केवल सपना। सायद सन्तोषानन्दले विपनालाई यस जुनीमा पाउन सक्ने छैन, सायद पाउन सक्ने छैन। सन्तोषानन्दले विपनालाई पाउन अनेक उपायहरू गरिरहेका छन्, तर सबै उपायहरू असफल भइरहेका छन्। एक दिन उनले विपनालाई लामो पत्र लेखेर फेसबुकमा पोस्ट गरे। पत्र यस प्रकार थियो। प्रिय विपना, धेरै धेरै प्यार तिमीलाई। तिम्रो नाम त विपना थियो, तर तिमी मेरो निम्ति सपना बन्यौ। प्रिय, तिम्रो एक झलक दर्शन पाउन लालायित छु। तिमीले कता कताबाट मेरो मोबाइल नम्बर फेट्याएर फोन गर्यौ। त्यही दिन तिम्रो त्यो मधुर आवाज सुनेदेखि तिमीप्रति म मोहित भएको छु। त्यसपछि तिम्रो रूपको दर्शन पाउन लालायित छु। प्रिय, तिमीलाई सायद पूर्वजन्म र पूर्वजन्मबारे विश्वास लाग्दैन होला, तर मलाई यसमा पूर्ण विश्वास छ। यति मात्रै होइन, मलाई यो पनि थाहा छ कि तिमी मलाई पूर्वजन्ममा मन पराउँथ्यौ, तर मैले नारी अनुहार नहेर्ने र नारीसँग संसर्ग नगर्ने व्रत लिएको हुनाले तिमीलाई वास्ता गरिन। त्यसबेला तिमी धेरै तडपिएकी थियौ, त्यसको लागि मलाई माफ गर। मैले त्यसबेला तिमीलाई धेरै तडपाएँ। मलाई आज त्यस कुराप्रति खेद छ, आफैप्रति खेद लाग्छ। विपना, म अहिले तिमीलाई चाहन्छु। म यो जीवन तिमीसँग नै बिताउन चाहन्छु। मेरो मुटुकी धड्कन, म तिमीलाई चाहन्छु। नदीको पानीबाट बाहिर निकालिएको माछा पानीको निम्ति छटपटाए जस्तै म तिम्रो निम्ति छटपटाइरहेको छु प्रिया।
यदि तिमी मेरो कुरा सुन्दिनौ भने म पनि तिमीलाई श्राप दिनेछु, जसरी तिमीले मलाई पूर्वजन्ममा श्राप दिएकी थियौ। मलाई पूर्वजन्ममा विश्वास लाग्दैन भने आऊ, म ध्यान सिकाएर पूर्वजन्ममा पुर्याइदिनेछु। आऊ विपना, आऊ। उही तिम्रो सन्तोषानन्द। यो रहेको थियो कथा ऋषि सन्तोषानन्द र विपना। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक वैशालु झारपात। वैशालु लंकाका राजा रावणकी भान्जीको नाम हो। उनी रावणकी बहिनी सुपर्णखाकी छोरी हुन्। जसरी एकलव्यलाई गुरु विश्वामित्रले शिष्य बनाउन चाहेनन् अथवा शिष्यको रूपमा स्वीकार गरेनन्, केवल यसकारण स्वीकार गरेनन् कि एकलव्य शूद्र थिए। विश्वामित्र सम्पूर्ण शूद्रहरूका शत्रु हुन्। उनले शूद्र भएका कारण एकजना प्रतिभाशाली व्यक्तिलाई शिष्य बनाउन चाहेनन्। विश्वामित्र जातिवादीका कट्टर हिमायती हुन्। विश्वामित्रले आफूलाई तिरस्कार गरे पनि बिचरा सीधा सरल एकलव्यले उनै विश्वामित्रको मूर्ति स्थापना गरी उनैलाई गुरु थापेर धनुषबाणको साधना र अभ्यास गरे। अन्त्यमा उनी धनुषबाण विद्यामा पारंगत भएर निस्किए। यतिसम्म सिपालु भए कि विश्वामित्रका सबैभन्दा प्रखर चेला अर्जुनसँग उनी टक्कर गर्न सक्ने भए। अर्जुनलाई समेत चुनौती दिन सक्ने भए। आफ्नो मुख्य र प्रतिभाशाली चेलोलाई पनि चुनौती दिन सक्ने एकलव्यसँग उनले गुरु दक्षिणाको रूपमा दाहिने हातको बुढी औंला मागेर उनलाई धनुषबाण चलाउन नसक्ने बनाउन खोजे। तर प्रभावशाली एकलव्यले आफूलाई ऐरो गर्ने, खेदो गर्ने गुरुको कहिले विरोध गरेनन्। उनले बुढी औंला दक्षिणाको रूपमा चढाए। उनले अब देब्रे हातले र गोडाले धनुषबाण चलाउने अभ्यास गर्न थाले। आजका चेलाचेली भएका भए यस्ता पक्षपाती गुरुलाई छोडिदिने थिए। आफ्नो खेदो गर्ने र खोइरो खन्ने गुरुलाई आदर सम्मान गर्ने कुरा त छाडिदिउँ, यसरी बुढी औंला दानको रूपमा माग्ने गुरुलाई बुढी औंला दिनुको साटो उल्टै गुरुकै बुढी औंला काटिदिने थिए। एकलव्यले विश्वामित्र गुरुले आफूलाई धनुषबाण विद्या सिकाउन अस्वीकार गरेपछि उनै विश्वामित्र गुरुलाई नै थापेर उनको मूर्ति स्थापना गरेर एकान्त स्थानमा आफू एक्लैले साधना गरेर धनुषबाण विद्या सिके जस्तै घटना सुपर्णखाको जीवनमा पनि घटेको छ। सुपर्णखाले राम समक्ष प्रेमको निवेदन गरिन्। रामले आफ्नै श्रीमती सीता आफैसँग भएकोले अर्को महिलासँग बिहे गर्न नसक्ने बताउँदै लक्ष्मण एक्लै भएकोले उनीसँग प्रस्ताव राख्न पठाइदिए। रामले एउटा ठट्टाको रूपमा एकछिन जिस्कनका लागि लक्ष्मणतिर पठाइदिए पनि सुपर्णखाले यस कुरालाई साँच्चै ठानी र लक्ष्मणको कुटीमा पुगेर लक्ष्मणसँग प्रेमको भेग मागिन्। लक्ष्मणले पनि जिस्कने उद्देश्यले आफू ब्रह्मचारी भएकोले बिहे गर्न नसक्ने बताउँदै आफ्नी भाउजू सीता नराम्री भएकोले दाजु राम अर्की युवतीको खोजीमा छन्, त्यसैले उनैले सुपर्णखालाई बिहे गर्न सक्छन् भन्ने कुरा गरेर रामतिरै पठाइदिए। यसरी रामले लक्ष्मणतर्फ पठाउने, लक्ष्मणले रामतिरै पठाउने गर्दा गर्दा त्यो राक्षसनीलाई सीताप्रति रिस उठ्यो। रामले आफूलाई मन नपराउनुको कारण सीता भएर हो भन्ने उसलाई लाग्यो। उसले सीतालाई मार्ने उद्देश्यले सीतातर्फ झम्टिन थाली। यस्तासँग जिस्किँदा ख्यालठट्टा गर्दा गम्भीर परिणाम आउन लागेको देखेर रामले लक्ष्मणसँग भन्नुभयो, हे भाइ, यस्तालाई जिस्कनु हाम्रो गलत कार्य थियो। यसले त उपद्रो गर्ने भई, यसलाई तुरुन्तै यहाँबाट लखेटिहाल। दाजुको आज्ञा पाउन साथ लक्ष्मणले एउटा बाण हानेर सुपर्णखाको नाक र कान काटिदिए र त्यहाँबाट धपाइदिए। राम लक्ष्मणबाट तिरस्कृत भएकी सुपर्णखाले लक्ष्मणको मूर्ति स्थापना गरी उनैलाई पति मानेर पूजा गर्दै साधना गर्न थालिन्। साधना गर्दा गर्दै एक दिन लक्ष्मणको छाया शरीरसँग सुपर्णखाको सम्भोग भयो। त्यसै सम्भोगको परिणाम एउटी अत्यन्तै राम्री छोरी जन्मिन पुगी। त्यो छोरीको नाम राखी वैशालु। वैशालु अत्यन्तै सुन्दर र आकर्षित थिए। अर्कोतिर सीतालाई बन्धक बनाएर राखेका लक्ष्मणले सीतालाई अत्यन्त सभ्य व्यवहार गर्यो। उनलाई आदर र सम्मान गर्यो। उनको अनुमति बिना उसले सीतालाई चोट पर्ने कुनै पनि काम गरेन, सीतालाई छुन पनि छोएन। तर सीताको सौन्दर्य र रूपबाट आकर्षित भएको रावण सीतालाई साँच्चै नै हृदयदेखि प्रेम गर्दथ्यो। त्यसैले उसले एउटा सीता जस्तै छाया शरीरको आविष्कार गर्यो। स्वर्ग पुग्ने भर्याङ बनाउने रावण, पुष्पक विमान बनाउन सक्ने रावण अनि सुनमा पनि सुगन्ध थप्ने प्रयास गरेको रावणका लागि सीताको छाया शरीर बनाउन कुनै गाह्रो काम भएन। सीताको छाया शरीरसँग रावणको सम्भोग भयो। त्यसबाट पैदा भयो एउटा वीर बालक। त्यस बालकको नाम राखियो झारपात।
त्यो बालकलाई रावणको दरबारमा गोप्य रूपले हुर्काइयो। पछि विभीषण लंकाको राजा भएपछि पनि झारपातलाई अत्यन्तै प्रेमपूर्वक तरिकाले हुर्काइयो। सम्पन्न वातावरणमा हुर्काइयो। लंकामा राम रावणको युद्धमा रावण, मेघनाथ, कुम्भकर्ण जस्ता सबै वीरहरू मारिसकेका थिए। रावणका बन्धुबान्धव र छोराहरूमा अब बाँकी विभीषण र झारपात मात्रै थिए। झारपात जवान हुँदै गयो। ऊ एक दिन जंगलमा शिकार खेल्न गएको थियो। उसले एउटा घना जंगलमा वैशालुलाई देखेर उनीप्रति मोहित भयो। यिनीहरू नाताले दिदीभाइ पर्छन्, तर यिनीहरूलाई यो कुरा थाहा भएन। आफूहरूबीच दिदीभाइको नाता छ भन्ने थाहा भएन। दुवै बीचमा प्रेम हुन थाल्यो। आफूहरूबीच दिदीभाइको नाता छ भन्ने कुरा थाहा नपाउँदा यिनीहरूले यौन सम्बन्ध राख्न पुगे। यिनीहरू जंगलमा लुकेर प्रेम गर्दथे। वैशालु फुपूकी छोरी, झारपात मामाको छोरो पर्दथे। यसरी फुपू चेली र मामा चेलो बीच यौन सम्बन्ध हुन पुग्यो। पछि बिस्तारै बिस्तारै यिनीहरू बीचको प्रेम र यौन सम्बन्ध बाहिरका मानिसहरू र लंकाका राक्षसहरूले थाहा पाए। त्यसबेला यस्तो किसिमको सम्बन्धलाई हाट नाता करेनी भन्थ्यो। त्यस बेलाको लंकाको कानून अनुसार यस्तो सम्बन्धलाई अनैतिक मानिन्थ्यो, यस्तो सम्बन्धलाई अपराध मानिन्थ्यो र यस्तो अपराधमा कडा सजाय हुने गर्दथ्यो। सर्वसाधारण व्यक्तिहरूबीच यस्तो सम्बन्ध रहेको भए उनीहरूलाई कडा सजाय दिइन्थ्यो होला, तर उनीहरू परे दरबारियाका घराना, एउटा रावणको छोरो, अर्को सुपर्णखाकी छोरी। रावण र सुपर्णखा त मारिसकेका थिए, तर उनीहरूको काका र मामा विभीषण नै लंकाका राजा थिए। राजा विभीषणको भतिज र भान्जी बीचको यो सम्बन्ध नाजायज सम्बन्ध थियो। यसको उजुरी विभीषणको दरबारमा पर्यो। यसमा के कारवाही गर्ने भन्ने छलफल गर्न विभीषणले भाइ भारदारहरूको सभा बोलाए। सभामा ठूलो छलफल भयो। अन्तिममा निष्कर्ष निकालियो कानून फेर्ने। अहिलेसम्मको कानूनले मामा चेलो, चेला चेली र फुपू चेली बीचको सम्बन्ध वर्जित गरेको थियो, तर अब आइन्दा यो सम्बन्धलाई छुट दिने कानून बनाए। त्यसबेला यो कानूनको व्यापक विरोध भयो। कट्टरवादी आर्यहरूले यो कानूनलाई टेरेनन्। उनीहरूले यस्तो सम्बन्धबाट जन्मिएका सन्तान कमजोर जन्मन्छन् भनेर यस्तो सम्बन्धलाई वर्जित गर्नुपर्ने माग राखे। द्रविड जातिहरूले यस किसिमको कानूनलाई उचित ठहराए। केही आर्यहरूले भने यदि यस्तो किसिमको कानूनलाई पारित गर्दछौं भने हामी एउटै पेटबाट जन्मिएका दाजुबहिनी र दिदीभाइ बीच पनि बिहे गरिदिँदा के फरक पर्छ र भनेर अत्तो थाप्न थाले। यदि मामा चेला र फुपू चेली बीचको सम्बन्ध जायज हुन सक्छ भने एउटै आमाबाट जन्मिएका दाजु बहिनी बीचको सम्बन्ध पनि जायज नै हुन्छ भनेर एक कदम अगाडि बढेर विरोध जनाउन थाले। त्यो कानूनको विरोध गर्न कतिले त दाजु बहिनी बीचमै बिहे गरेर पनि देखाए। उनीहरूको उद्देश्य खास गरी त्यो मामा चेला र फुपू चेली बीच विवाह गर्न मिल्ने कानूनको विरोध गर्नु थियो, तर उनीहरूले यस किसिमको विरोध गर्दा पनि सरकारले टेरेन। यसरी एउटा कानूनको विरोध गर्ने अस्थायी रूपमा अपनाइएको विरोध शैली अन्तत एउटा चलन नै बन्न पुग्यो। आज पनि कुनै मुस्लिम समुदायमा दाजुबहिनी बीचमा विवाह गर्ने चलन छ, तर त्यहाँ केही शर्तहरू छन्, केही नियमहरू छन्, केही निश्चित दायराहरूभित्र यो चलन कायम छ। लंकाली राजा विभीषणले बनाएको कानून अनुसार नै आज कतिपय मतवाली समुदायमा मामा चेलो र फुपूचेली बीचको विवाहलाई मान्यता दिइन्छ। त्यो कानूनको विरोध गरेका कट्टर आर्यहरूका समुदायमा भने यस्तो सम्बन्ध आज पनि वर्जित छ। यो रहेको थियो कथा वैशालु झारपात। यो सँगै आजका कथाहरू सकिएका छन्। आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।